पहाडकी रानी भनेर चिनिने दार्जीलिङ समयसँगै निकै प्रगतिशील भइसकेको छ। कुनै बेला थियो जब यो सहर शान्त, हरियालीले भरिएको र पर्यटकीय सौन्दर्यले झल्किएको स्वर्ग जस्तै लाग्थ्यो। तर समय फेरिँदै जाँदा दार्जीलिङले पनि आफूलाई आधुनिकताको यात्रामा जोडेको छ। नयाँ नयाँ भवनहरू, व्यापारिक केन्द्रहरू र अग्लो अग्लो संरचनाहरूको विस्तार हुँदै गएको छ, जसले गर्दा दार्जीलिङ पहिले भन्दा प्रगतिशील त देखिन्छ, तर यसले आफ्नो प्राकृतिक सौन्दर्य क्रमशः गुमाइरहेको छ। प्राकृतिक सौन्दर्य हराउँदै जाँदा पहाडकी रानी अहिले कंक्रिटको सहरको रूपमा रूपान्तरण भएको छ। सहरको मुटु मानिने चोक बजारदेखि सुरु गरेर कुना कुनासम्म आज अग्लो अग्लो भवनहरू र बिजुलीका पोलहरू ठडिएका छन्। विकाससँगै मानिसको जीवन पहिले भन्दा सहज भएको छ, तर हाम्रो मौलिकता र वातावरणको सन्तुलन भने हराउँदै गएको छ। आजको युग आधुनिकताको युग हो। प्रविधि, पूर्वाधार, यातायात, सञ्चार जस्ता क्षेत्रमा भएको तीव्र प्रगतिले मानिसको जीवनशैली सहज, छिटो र सुविधा सम्पन्न भएको छ, तर यी सहजता पाउनका लागि हामीले धेरै मूल्य चुकाइरहेका छौँ। विकासको नाममा सहरका धेरै रुखहरू काटिएका छन्, काठका पुराना घरहरू ढालेर नयाँ भवन बनाइएका छन् र पहाडहरूलाई नै खोतलेर होटल र रेस्टुरेन्ट बनाइएको छ। यसको असर वातावरणमा पनि प्रष्ट देखिन्छ। पानीको स्रोतहरू सुक्दै गएका छन्। प्रदूषण पहिले भन्दा धेरै बढेको छ। पुराना पुस्ताले सुनाएका धुवारहित र सुगन्धित हावाको दार्जीलिङ अब बिस्तारै ती सम्झनाहरूमा सीमित हुँदै गएको छ। संरचनात्मक दबाव बढेकाले जमिन खस्किने समस्या देखिएको छ र पहिरोको जोखिम पनि उस्तै छ। वर्षायाममा पानीको भेल र जमिन कटानको डर हरेक घर घरमा पसेको छ। दार्जीलिङको अर्को ठूलो समस्या भनेकै जनसङ्ख्या वृद्धि र शहरीकरण हो। गाउँबाट मानिसहरू काम, शिक्षा र सुविधाको खोजीमा सहर पसेपछि यहाँको जनसङ्ख्या अत्याधिक बढेको छ। यो चापले गर्दा सहरी योजनामा अनियन्त्रित विकास देखिएको छ, जसरी घरमाथि घर थपिँदै गएका छन्। त्यसले केवल दृश्य प्रदूषण मात्र बढाएको छैन, भूसन्तुलन पनि बिगारिरहेको छ। सहरको परम्परागत स्वरूप, पुराना गल्लीहरू, ढुङ्गाका सिँढीहरू, सानो सानो ढल निकास प्रणालीहरू अहिलेको भिडभाडलाई थेग्न सक्ने अवस्थामा छैनन्। यी संरचनाहरू तत्कालीन समयमा त्यहाँको जनजीवन, जनसङ्ख्या घनत्व र आवश्यकता अनुसार निर्माण गरिएका थिए। तर आधुनिक युगको आवश्यकता, जनसङ्ख्याको चाप र आर्थिक गतिविधिको वृद्धिसँगै ती संरचनाहरूले बोझ थेग्न नसक्ने अवस्था सृजना भएको छ। पहाडकी रानी दार्जीलिङले विकास र आधुनिकताको नाममा जति प्रगति हासिल गरिरहेको छ, त्यति नै तीव्र गतिमा उसले आफ्नो मौलिकता, प्राकृतिक सौन्दर्य र सांस्कृतिक पहिचान गुमाइरहेको छ। जनसङ्ख्या चाप, अनियन्त्रित शहरीकरण र वातावरणीय असन्तुलनले गर्दा दार्जीलिङ अहिले रूपान्तरणको सङ्कटमा परेको छ। यदि अहिले नै सन्तुलित विकास, वातावरणीय संरक्षण र दीर्घकालीन सहरी योजनाको अवधारणा अनुसार काम गरिएन भने दार्जीलिङ केवल इतिहासको पानामा रहने एउटा सुन्दर सम्झना मात्र बन्नेछ। त्यसैले आजको आवश्यकता भनेको प्रकृति र प्रविधिबीच सन्तुलन कायम गर्दै दार्जीलिङको अस्तित्व जोगाउनु हो। यद्यपि यति परिवर्तनका बीच पनि दार्जीलिङले आफ्नो सम्पूर्ण पहिचान भने गुमाएको छैन। समयसँगै धेरै कुरा फेरिए, तर यहाँका गाउँ बस्ती अनि चिया कमानहरूले अझै पनि आफ्नो पहिचान र सुन्दरतालाई जोगाएर बसेका छन्। दार्जीलिङका चिया बगानहरूले आज पनि उत्तिकै सौन्दर्यका साथ आफ्नो मौलिकता सम्हालिरहेका छन्। यहाँको जीवनशैली, कठोर परिश्रम, प्रकृतिप्रतिको सम्मान र सरल स्वभाव आज पनि प्रेरणादायी छ। चिया बगानको सौन्दर्य वर्णन गर्न शब्दहरू थोरै पर्छन्। बिहानै घामको पहिलो किरण जब हरियो पातमा टुप्लुक्क पर्छ, त्यो क्षणलाई शब्दले बाँध्न गाह्रो हुन्छ। प्रकृतिको हल्का स्पर्श, पातको ओसिलो सतह, बतासको सङ्गीत र बादलहरूको सहर, यी सबैले चिया बगानलाई जीवन्त र कवितामय बनाउँछ, जहाँ मन लोभिन्छ, आँखा रमाउँछ र आत्माले शान्तिको अनुभूति गर्छ। यो कविता न त आँखाले देखिन्छ, न त कानले नै सुन्न सकिन्छ। यो त आत्माले मात्र अनुभूति गर्नुपर्ने विषय हो। बगानको सन्तुलित मौनता, बिस्तारै हिँडिरहेका बादलहरू र क्षण क्षणमा परिवर्तन हुँदै जाने प्रकाशले एक प्रकारको शान्त र दिव्य वातावरण सृजना गर्छ। यहाँ जतिसुकै समय बिताए पनि कमै लाग्छ, किनभने यहाँको सौन्दर्यले समयको अस्तित्व नै भुलाइदिन्छ। चिया बगानको सौन्दर्य प्रकृतिको एक अनुपम काव्य हो, जसलाई केवल आँखाले हेर्नु मात्र पर्याप्त हुँदैन, त्यसलाई मनन गर्दै गहिरो अनुभूति गर्न आवश्यक हुन्छ। हरियो चियाका बोटहरू, ओसिलो माटोको सुगन्ध र डाँडाकाँडामा उड्ने कुहिरोले सम्पूर्ण वातावरणलाई एक रहस्यमय र मनमोहक रूप प्रदान गर्छ। बगानभरि फैलिएको हरियाली एक प्रकारको सजीव क्यानभस जस्तै लाग्छ, जसमा प्रकृतिले आफ्ना रङहरू भरिरहेकी हुन्छ। तर यस प्राकृतिक सौन्दर्यको केन्द्रमा छन् यहाँका श्रमिकहरू, यहाँका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, जसको जीवन चिया बगानसँग गहिरो गरी गाँसिएको छ। बिहानको पहिलो घन्टीसँगै उनीहरूको दिन सुरु हुन्छ, कहिले सँगै गुनगुनाउँदै, कहिले मौनता बोकेर। उनीहरू चिया बगानका पंक्तिहरूबीच हराउँछन्। टाउको थाप्लोमा नाम्लो, पछाडि आङमा झुन्डिएको टोकरी, घामले पोलेको छाला, पसिनाले भिजेको निधार र थकाइबीच चम्किरहेका ती आँखा, अनुहारमा निहित आत्मसम्मान। यी चिया श्रमिकहरू बिना दार्जीलिङ केवल एक भूगोल हो, आत्मारहित भूगोल। पर्यटकहरूको आकर्षण केन्द्र बनेका यी हरियाली बगानहरूले दार्जीलिङको सांस्कृतिक सम्पदा र प्राकृतिक सौन्दर्यलाई विश्वसामु चिनाउन ठूलो भूमिका खेलेका छन्। चियाको प्रत्येक चुस्कीमा यहाँका मानिसहरूको मेहनत, परिश्रम र संस्कृतिको झल्को पाइन्छ। त्यसैले दार्जीलिङका चिया बगानहरू कृषि क्षेत्रमा मात्र नभई जीवनको अनुभव झल्काउने जीवित सम्पदा हुन्।
दार्जीलिङका चिया बगानहरू केवल हरियाली र चिया उत्पादनका लागि मात्र प्रसिद्ध छैनन्। यी बगानहरू यहाँका मानिसहरूको सामाजिक, आर्थिक र सांस्कृतिक जीवनका अभिन्न हिस्सा हुन्। यी बगानहरूले चियाको स्वाद मात्र होइन, जीवनलाई अनुभूत गराउने सुगन्ध पनि दिन्छन्। दार्जीलिङको विकासको यात्रा लामो र परिवर्तनशील छ। ब्रिटिस शासनकालमा चियाको उत्पादनको थालनीसँगै यसको आर्थिक र भौतिक विकास सुरु भयो। यहाँका चियाबारीहरूबाट उत्पादन भएको चियाले विश्व बजारमा नाम कमाएको थियो, जुन आज पनि यथावत छ। पछि आएर यातायात, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा विस्तार हुँदै गयो। पछिल्ला वर्षहरूमा होटल, सडक र आधुनिक संरचनाहरूको निर्माणले यहाँको स्वरूपमा थप आधुनिकता ल्याएको छ। इन्टरनेट, मोबाइल नेटवर्क, ब्याङ्किङ सेवा, निजी स्कुल र अस्पतालहरूको विस्तारले जनजीवनमा सहजता ल्याएको छ। समयको बहावसँगै शहरीकरण र आधुनिकताको प्रभावले दार्जीलिङको मौलिकता बिस्तारै हराउँदै गएको देखिन्छ। एकातिर बजार कंक्रिटको सहर बन्दै गएको छ भने अर्कातिर चिया बगान जस्ता मौलिक सम्पदामा नयाँ पुस्ताको चासो घट्दै गएको छ। यस्तो अवस्थामा हाम्रो कर्तव्य हो हाम्रो सांस्कृतिक, प्राकृतिक र सामाजिक सम्पदा जस्तै चिया बगान, गाउँघर र बस्तीहरूको मौलिकता जोगाउनु। यसको लागि स्थानीय तहदेखि केन्द्रसम्म साझा प्रयास आवश्यक छ। शिक्षाद्वारा चेतना फैलाउने, कृषि पर्यटन जस्ता माध्यमबाट नयाँ पुस्तालाई आकर्षित गर्ने र परम्परागत ज्ञान र जीवनशैलीलाई सम्मान गर्ने संस्कार विकास गर्नु अहिलेको आवश्यकता हो। किनभने हामीले आज संरक्षण गरेनौँ भने भोलिको पुस्ताले मात्र इतिहासमा तिनको नाम पढ्नेछ, जीवन्त अनुभव होइन। अबको आवश्यकता यही हो, दार्जीलिङलाई केवल पहाडकी रानी भन्नेमा मात्र सीमित नराखेर यो उपाधिलाई सार्थक बनाउने दिशामा काम गर्नु। प्रकृति, संस्कृति र विकासबीच समन्वय गर्दै दार्जीलिङलाई एउटा हरित, समृद्ध र शान्त सहर बनाउनु त्यही साँचो उत्तरदायित्व हो हामी सबैको।